यो ओली सरकार भष्ट्राचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू। मान्यज्यू, मेरो एउटा प्रश्न, यो बाको शासनमा छोराहरूको जुन दादागिरी छ नि, प्रहरीमाथि निर्घात कुटपिट हुन्छ, छानबिन हुनुपर्ने पीडकमाथि, तर पीडित प्रहरीमाथि छानबिन हुन्छ।
धन्यवाद।
यो बाको शासनमा छोराहरूको यो खालको दादागिरी कहिलेसम्म?
अलिअलि बेमानी भयो भने तपाईँमाथि पनि छाउनी हुन्छ। एउटा सामान्य प्रधानमन्त्रीज्यूलाई तपाईँ हिटलर बन्दै हुनुहुन्छ भन्ने के प्रश्न गर्दै हुनुहुन्छ तपाईँहरू? यस हिसाबले एउटा चाहिँ देशको प्रधानमन्त्रीसँग यसरी प्रश्न गर्ने तरिकाबाट नागरिक कस्तो खालको सूचना प्राप्त गर्छ?
जुन ढङ्गको आफ्नो व्यवहार देखाउनु भयो त्यो भनेको अब उहाँ प्रधानमन्त्रीको लेभलमा म देश चलाउँछु भन्ने मानसिकता छैन भन्ने नै देखिन्छ।
यो गएका 7 महिनामा कमरेड केपी ओलीलाई हजार प्रश्न छन्, तर कमरेड केपी ओलीको एउटा पनि उत्तर छैन। किन जे काम गर्नुभएको छ त्यो बोल्न मिल्दैन उहाँले।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली बाहिर आउँदै हुनुहुन्छ। बाहिरपट्टिको सुरक्षा अवस्था एकदमै कडा गरिएको छ। हामी प्रश्न सोध्न तयार छौँ। थाहा छैन उहाँ बोल्नुहुन्छ बोल्नुहुन्न।
प्रधानमन्त्रीज्यू, यो सामाजिक सञ्जाल विधेयक ल्याएर तानाशाही प्रवृत्तिमा जाँदै यो सरकार।
प्रधानमन्त्रीज्यू, आज प्रश्न,
सामाजिक सञ्जाललाई नियमन गर्ने साटोमा नियन्त्रणको बाटोमा लागेको सरकार भन्ने छ।
यो ओली सरकार भष्ट्राचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
हिटलर प्रवृत्तिमा जाँदै यो सरकार।
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्, जवाफ त दिनुहोस् प्रधानमन्त्रीज्यू। र सोधिएको प्रश्नको जवाफ दिनुभएको छैन प्रधानमन्त्रीले र उहाँ निस्किँदै हुनुहुन्छ। हामीले सोधेका थियौँ प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार भ्रष्टाचारीलाई जोगाउने बाटोमा छ भनेर प्रश्न गर्दाखेरि उहाँले त्यस्तै देखिन्छ भनेर उल्टो प्रश्न गर्नुभएको छ र यहाँभन्दा उहाँले बढी बोल्नु भएन। यद्यपि हामीले प्रश्न गरेका छौँ, यो बाक्लो सुरक्षा घेराबीच उहाँ यहाँबाट निस्किनु भएको छ र हामी देख्न सक्छौँ यो सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बाहिरपट्टिको दृश्य हो। र
एउटा सामान्य प्रधानमन्त्रीज्यूलाई तपाईँ हिटलर बन्दै हुनुहुन्छ भन्ने के प्रश्न गर्दै हुनुहुन्छ तपाईँहरू? यस हिसाबले एउटा चाहिँ देशको प्रधानमन्त्रीसँग यसरी प्रश्न गर्ने तरिकाबाट नागरिक कस्तो खालको सूचना प्राप्त गर्छ? म तपाईँहरूसँग विनम्रताका साथ आग्रह गर्न चाहन्छु, मैले यस प्रकारको प्रश्नहरू नहोस्। कतिपय तपाईँहरूलाई राख्न खोज्ने कुराहरू, जिज्ञासा कुरा राख्ने कुरालाई सबैले स्वीकार गर्छन्। यस्तो कुराहरूमा हाम्रो ध्यान आकर्षण भएको कुरा मैले सुरुमै यहाँहरूका बिचमा राख्न चाहन्छु। मैले साथीहरू केही तपाईँहरूका प्रश्न केही छन् भने म त्यसमा अलिकति जवाफ दिन्छु। म केही छ भन्नुहोस्।
मानिसज्यू, एउटा चाहिँ प्रभु शाहले जिज्ञासाहरू राख्नुभयो, तपाईँहरूलाई अझ राम्रोसँग थाहा छ, तपाईँ मुख्य सचिव हो होइन, मुख्य सचेतक हो, तपाईँ मुख्य सचेतक हो पार्टीको।
हजुर, हो, हजुर, मुख्य सचेतक हो। हजुर हजुर
अनि यो उहाँले फेरि के भन्नुभयो भने मैले 4 दिन अगाडि दिएको प्रश्न हो, यसको बारेमा प्रधानमन्त्री कहाँ पनि यो पुग्यो होला, अनि त्यसपछि सभामुखले पनि हेर्नुभयो होला, यदि त्यो चाहिँ नि मिलेको थिएन भने मिलेको छैन भन्न सक्नुहुन्थ्यो।
हजुर हजुर।
तर उहाँहरूले चाहिँ नि संसदमा उठेका प्रश्नको, जनताका तर्फबाट उठाइएका प्रश्नको जवाफ नदिएर संसदीय जुन पद्धति हो यसलाई नै धज्जी उडाउने काम गर्नुभयो भन्ने कुरो उहाँले गर्नुभयो।
संसदको नियमावली बमोजिम सम्मान्य प्रधानमन्त्रीज्यूसँग प्रश्नोत्तर गर्ने कार्यक्रम हाम्रो नियमावलीमा व्यवस्था छ। हरेक सांसदले एउटा प्रश्न, सामान्यतया हामीले एउटा प्रश्न भनिएको हो कार्यव्यवस्था परामर्श समितिको बैठकबाट, र प्रधानमन्त्रीलाई प्रश्न सोद्धा एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न सोधिरहँदाखेरि त्यो प्रश्न सार्वजनिक रूपमा एउटा लाइभ प्रत्यक्ष प्रसारण भइरहेको हुन्छ। एउटा देशको प्रधानमन्त्रीलाई एउटा सम्मानित एउटा संसदको सदस्य सांसदले मान्यजीले कस्तो प्रश्न राख्न उपयुक्त हुन्छ भन्ने कुरा आफैले पनि यति हेक्का राख्न पर्ने हो। तर मान्य प्रभु शाहजीले आज जे प्रश्न गर्नुभयो, संसदको नियमावलीको नियम 48 को विभिन्न क ख लगायत तपाईँ खमा विशेष गरी कोड गरिएको छ। त्यो प्रश्न नियमावलीको त्यो चाहिँ नियमको प्रावधानभन्दा बाहिर छ। यसका बारेमा सम्बन्धित मान्यजीलाई सचिवालयको तर्फबाट समयमै सचेत गराइएको छ, भनिएको सचेत भन्दा पनि आग्रह गरिएको छ।
सचेत गराइयो।
तपाईँले धेरै प्रश्न, एउटा सांसदले सामान्य प्रधानमन्त्रीलाई प्रश्न गर्दाखेरि 15-20वटा प्रश्न यो अस्वाभाविक ढङ्गबाट जसरी राखियो, यो आफैमा पनि तरिका मिलेको छैन र त्यसलाई उहाँले स्टन्ट गर्ने, एउटा सांसदले बाहिर एकाध केही चिप पब्लिस्ड बन्नका लागि, एकाध केही मिडियाका साथीहरूलाई अनि हेडिङ दिनका लागि सामग्री हुन्छ भनिदिनका लागि जे पनि प्रधानमन्त्रीलाई सोध्न मिल्छ? त्यो सामान्य एउटा त्यो मर्यादामा उहाँहरू बस्न पर्दैन, नियमावली उहाँहरूले पालना गर्न पर्दैन।
8वटा रहेछ।
त्यस कारणले गर्दा यस प्रकारले तेजोवध गर्ने, मानमर्दन गर्ने, सरकारका सामान्य प्रधानमन्त्रीलाई सिधा ततर मम हुने जस्तो आशयका प्रस्तुति त्यो शोभनीय हुन्छ। त्यसकारण यस्ता कुराहरू जोसुकै प्रधानमन्त्री हुँदा पनि, हामी जोसुकै सांसदहरूले पनि यो मर्यादाको सीमा बाहिर गएर प्रश्न गरिने कुरा त्यो शोभनीय होइन। आजको माननीय प्रभु शाहजीले प्रश्न गर्ने कुरा उहाँको कुरा म यहाँहरूलाई पनि भन्न चाहन्छु, नियम 48 यहाँहरूले अध्ययन गर्नुहोस्। त्यो नियम 48 भित्र माननीय प्रभु शाहले राख्नुभएको प्रश्न छ कि छैन तपाईँहरूले पनि अध्ययन गर्नुहोस्। म यसको लागि पनि आग्रह गर्न चाहन्छु र हामी प्रश्नोत्तरलाई व्यवस्थित बनाउन चाहन्छौँ। सरकार सामान्य प्रधानमन्त्रीज्यूले आजकै दिनमा उहाँले आज बैठक प्रारम्भ भयो, हरेक महिनाको पहिलो हप्ता सामान्य प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर कार्यक्रम छ। आजै उहाँले चाहिँ यसरी संसदको मान्य सदस्यहरूसँग छलफलमा, अन्तर्क्रियामा, प्रश्नोत्तरमा सहभागी हुनुभएको छ। यस्तो कुराहरूलाई पनि हामीले सकारात्मक रूपमा लिएर यो प्रश्नोत्तर कार्यक्रम बढी प्रभावशाली होस्, जनताका विषयहरू मुखरित हुन्, व्यक्तिका कुण्ठा, आक्रोश, लाञ्छना होइन, योभन्दा बाहिरबाट राष्ट्रिय महत्त्वका इस्युहरूमा प्रश्न केन्द्रित हुनुपर्नेमा गालीगलोच, आक्रोश, नकारात्मक टिप्पणी, द्वेषपूर्ण भावना, यो तरिका प्रति चाहिँ हामीलाई पनि एउटा दुःख लागेको छ। यो विषयमा गम्भीरताका साथ आगामी हामीले कार्यव्यवस्थाको बैठकमा छलफल गर्नेछौँ। सचिवालयको तहबाट पनि आवश्यक ख्याल पुर्याउनु पर्ने हुन्छ यस्तो कुराहरूमा। यो कुरा पनि त्यहाँ पनि हामीले
जस्तो भ्रष्टाचारी
प्रश्नोत्तर त जान्छ नि अब, कि अब यस्ता यस्ता प्रश्न आउन थाले अब यो छोडिदिउँ भन्ने हुन्छ।
होइन प्रश्नोत्तर कार्यक्रम होइन, प्रश्नोत्तर कार्यक्रम निरन्तर चल्छ। प्रश्नोत्तरलाई मर्यादित बनाउँछौँ। प्रश्नोत्तर कार्यक्रम राखिएको छ। यो आशय बमोजिमलाई अझ यसलाई बलियो र व्यवहारिक अझ मजबुत बनाएर लैजान्छौँ हामी।
तपाईँको सबै प्रश्न खराब थिए कि त्यहाँ केही प्रश्न चाहिँ नियोजित रूपमा थियो?
होइन, हामीले भनेनौँ नि, होइन, हामीले सुन्नु न, पहिलो कुरा समग्रतामा के छ भने प्रश्न सोध्न पाउने उहाँको अधिकारको कुरामा हामीलाई कुनै प्रश्न छैन, हामीलाई गुनासो छैन।
8वटा प्रश्नमा अलिकति त्यो पनि क्लियर गरिदिनु न।
तर जे सोध्नुभयो उहाँले कन्टेन्टभित्र त्यसका बारेमा हाम्रा केही गुनासो छ। त्यो गुनासो के का आधारमा? संसदको नियमावलीको आधारबाट उहाँले असाध्यै चाहिँ पूर्वाग्रह प्रेरित कुण्ठाग्रस्त ढङ्गबाट उहाँले चाहिँ प्रश्नहरू सोध्नुभयो र त्यो असाध्यै लामो छ। संसदको हरेक सदस्यहरू नियमावलीलाई कार्यान्वयन गर्नुपर्ने उहाँहरूको दायित्व हुन्छ। त्यस कारणले गर्दा यति मात्रै कुरा हो, उहाँले किन प्रश्न सोध्नुभयो होइन, त्यसका कन्टेन्टका बारेमा स्वयं मान्यज्यूले पनि रिथिङ्क गर्नुपर्छ। नियमावलीको नियम 48लाई उहाँले पनि त्यसको अनुसरण गर्नुपर्ने हुन्छ। तथापि त्यहाँ कोही मान्यज्यूहरूले नियम आपत्ति गर्नु भएन, हामीले गरेनौँ पनि, तथापि पनि यसका विषयमा त्यो उहाँको कुरा भयो, उहाँको कुरा हो।
तर प्रभु शाहले त नियम आपत्ति गर्नुभयो, उहाँलाई चाहिँ सुनिएन भन्ने गुनासो छ। फेरि सभामुखले पनि
त्यसकारण संसदमा, यो संसदमा उहाँ जस्तै हामी पनि सांसद जितेर आएका सांसदहरू हौँ। यो संसदमा सबैभन्दा बढी समय विभिन्न हिसाबले उपयोग उहाँले गरिरहनु भएको छ। एकजना निर्वाचित भएर आए तापनि उहाँहरूको चाहिँ आवाजहरूलाई संसदमा मुखरित हुन दिन पाउनुपर्छ भन्ने त्यो स्पिरिटमा हामी जहिले पनि छौँ। तर त्यो बोल्न पाउने अधिकारको सदुपयोग गर्ने कुरा सँगसँगै त्यसलाई अन्य ढङ्गबाट पनि जोड्न हुँदैन भन्ने कुरा हामी सबै सांसदहरूले, उहाँका लागि मैले भन्दैनौँ, सबै सांसदहरूले ख्याल गर्नुपर्ने कुरातर्फ हामी सबै सचेत हुनुपर्छ। यति हो हाम्रो भनाइ। नियमावलीले गरेका व्यवस्था बमोजिम संसदमा सामान्य प्रधानमन्त्रीसँग सोधिने प्रश्न स्वयं सांसदले पनि आफ्नो मर्यादा र गरिमालाई नघटाउने गरी हुनुपर्छ भन्ने कुरालाई अन्यथा लिनु हुँदैन भन्ने ठान्दछु। Thank you.
मान्यज्यू, असाध्यै मिठो प्रश्न, सत्तालाई अत्यन्तै राम्रो प्रश्न गर्छु ल मैले।
जस्तो मान्यज्यू
के के भइरहेछ देशमा विकास निर्माणका कामहरू सर र बताइदिनुहोस्।
यो त गजब कुरा गर्नु उहाँले त। के सुन्न चाहनुहुन्छ तपाईँ?
के भइरहेको छ?
होइन, गतिविधिहरू त विभिन्न देखिन्छ, देशका सेलिब्रेटीदेखि लिएर अब कलाकारहरू, टिकटकरहरूसँग असाध्यै राम्रा क्रियाकलापहरू प्रधानमन्त्रीको देखिएका छन्, यसको समष्टिगत रूपमा व्याख्या गरिदिनुहोस् न।
अलि वरै आउनु, अलि वरै आउनुहोस्। सानो साथीहरू सुन्नुहोस्, यो देशका हरेक नागरिकहरू सम्मान्य प्रधानमन्त्रीज्यूसँग भेट्न चाहँदाखेरि भेट्नुहुन्छ, फोटो खिच्नुहुन्छ। यो कुरामा पनि तपाईँहरूको यत्रो ठुलो आपत्ति खोइ दिवसजी भाग्नुभयो कहाँ हो? उहाँहरूको एउटा राम्रो समस्या के हो भने प्रश्न छोड्ने भाग्ने।
होइन, यही
उहाँले विगत पनि त्यो गर्नुहुन्छ, आज पनि त्यही गर्नुभयो।
आज त फेरि प्रधानमन्त्री नै भाग्नुभयो कि उत्तर भएर।
त्यस कारण सुन्नुहोस्, मैले के भन्न चाहन्छु भने कतिपय विषयहरूलाई विषयको गम्भीरताका आधारमा हाम्रो प्रस्तुति हामी स्वयं सबैले गर्नु उपयुक्त हुन्छ भन्ने ठान्छु। कतिपय विषयहरू अहिले साथीहरूले राख्नुभएको, सरकारले देश र जनतालाई केन्द्रमा राखेर काम गरिरहेको छ। हामीले छोटो समय भयो, लामो समय भएको छैन। हामीले केही यो देशमा कानुनी प्रबन्धहरूलाई सुधार गरेर व्यवस्थित ढङ्गबाट नागरिकको सेवा प्रवाहको अवस्था सहज होस्, लगानीको परिस्थिति विकास होस्, उपयुक्त वातावरण बनोस् भनेर अध्यादेश मार्फत केही कानुनी प्रबन्धहरूलाई सुधार गर्न खोज्यौँ। यो देशका झन्डै 12 लाखभन्दा वरिपरि रहेका, बढी वा वरिपरि रहेका भूमिहीन सुकुम्बासीहरूलाई, भूमिहीन दलितहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई धनी पूर्जा वितरण गर्ने प्रक्रिया आरम्भ गर्न केही कानुनी प्रबन्धहरू सुधार्नका लागि भूमिसँग सम्बन्धित अध्यादेश लगायत केही अध्यादेशहरू ल्यायौँ। आज प्रमुख प्रतिपक्षी दल विशेष गरी माओवादी केन्द्रले आजसम्मको राजनीति भनेको त्यही दलितहरूलाई देखाएर राजनीति गर्यो, भूमिहीनहरूलाई जग्गा धनी पूर्जा वितरण गर्छु भनेर पटक पटक सरकारमा हुँदा आयोगहरू बनायो, अव्यवस्थित बसोबासीलाई धनी पूर्जा वितरण गर्छु भन्यो। तर आज त्यही काम यो सरकारले गर्न खोज्दै गर्दा आज माओवादी केन्द्रले यो अध्यादेशको विरोध गरेर, कानुनी प्रबन्धहरूको विरोध गरेर भूमिहीनहरूलाई, दलितहरूलाई, सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई धनी पूर्जा वितरणको प्रक्रियामा अवरोध गर्न काम गरिरहेको छ। तथापि अहिलेको सरकार दृढताका साथ जनताको पक्षमा हामीले चाहिँ काम गरिरहेका छौँ।
हजुर, फुलपाती लिएर सुनिरहेको छु।
यी अध्यादेशहरूलाई पनि संसदमा केही समयपछि अब हामी चाहिँ पेश गरेर निर्णयार्थ प्रस्तुत गरेर त्यसलाई पारित गरेर यसका आधारबाट प्रतिस्थापन विधेयकहरू पनि हामी पारित गर्छौँ। त्यस बमोजिम केही कानुन प्रबन्धहरू सुधार गरेर यसका आधारबाट हामीले मुलुकलाई अगाडि बढाउने, लगानीका सहजीकरणका वातावरणहरू अगाडि बढाउने त्यो पनि काम गर्छौँ। अर्थतन्त्रलाई अलिकति हामीले ट्र्याकमा ल्याएर एउटा निराशाहरूलाई चिर्दै आशामा एउटा बदल्ने प्रयत्नहरूलाई अगाडि बढाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि ग्रेजुअल्ली एकैपटक सारा कुरा भयो त होइन, हामी गर्ने पथमा छौँ, लयमा जाँदैछौँ। यही प्रयत्नका साथ अगाडि बढिरहेको कुरा सामान्य प्रधानमन्त्रीज्यूले पनि आजको प्रश्नोत्तर कार्यक्रममा पनि केही मान्यज्यूहरूको प्रश्नको उत्तरका सिलसिलामा भन्नुभएको छ। मैले यहाँहरूका बिचमा यही कुरा राख्छु।
जस्तो मान्यजी, मेरो एउटा प्रश्न, यो बाको शासनमा छोराहरूको जुन दादागिरी छ नि, प्रहरीमाथि निर्घात कुटपिट हुन्छ, छानबिन हुनुपर्ने पीडकमाथि, तर पीडित प्रहरीमाथि छानबिन हुन्छ।
धन्यवाद।
यो बाको शासनमा छोराहरूको यो खालको दादागिरी कहिलेसम्म?
अलिअलि बेमानी भयो भने तपाईँमाथि पनि छानबिन हुन्छ, तपाईँमाथि पनि छानबिन हुन्छ।
त्यो त तपाईँहरूले गर्न सक्नुहुन्छ, किनभने सत्ता र शक्तिमा बसेको मान्छेले गर्छ।
सुन्नुहोस् है, त्यसैले यो तपाईँ पत्रकार भएर यो प्रश्न गरिरहनु भएको छैन मलाई, तपाईँले पत्रकारको हिसाबबाट त्यो मर्यादामा यो प्रश्न गर्नुभएको छैन, त्यस कारण धेरै धन्यवाद छ यहाँलाई। ल तपाईँलाई धन्यवाद छ है, तपाईँले पत्रकार भएर गर्नु।
आज प्रधानमन्त्रीजीसँग प्रश्नोत्तर थियो र प्रतिनिधि सभा नियमावली अनुसार मेरो पालो थियो र आज 4 दिन अगाडि मैले प्रश्नहरू दर्ता गरेका थिएँ र त्यो प्रश्न प्रधानमन्त्रीजी कहाँ पुगेकै हुनुपर्छ र आज त्यही प्रश्न मैले संसदमा गरेँ र आज संसदको यी प्रश्नहरूको जवाब दिनुको सट्टा प्रधानमन्त्रीजीले भाग्नुभयो। मलाई के लाग्छ भने नेपाली जनताका सरकारसँग जोडिएका प्रश्नहरूको जवाब दिनुपर्थ्यो, तर उहाँले संसदको अपमान गर्नुभयो, उहाँले नियमावलीको अपमान गर्नुभयो, प्रश्न उत्तर भन्ने कार्यक्रमको धजी उडाइदिनु भयो, धोती लगाइदिनु भयो र यसले मेरो विचारमा एउटा कानुनी शासनको पनि उपहास हो भने मेरो विचारमा लोकतन्त्र हो भने जनताका जवाबहरू दिन सक्नुपर्छ, तर उहाँले प्रश्नकै प्रति प्रश्न बनाउने आफै नियमावलीको विपरीत प्रस्तुत हुन कोसिस गर्नुभयो र सभामुखले एउटा अभिभावक भूमिका खेल्नु पर्थ्यो। मैले बिचमा नियम आपत्ति गरेका थिएँ। नियम आपत्ति गर्ने हरेक सांसदको अथोरिटीमा पर्छ, त्यो सुन्न सक्नुपर्छ। मैले के भन्नका थिएँ तर उहाँले त्यसलाई बन्देज गर्नुभयो, रोक्नुभयो। त्यो भनेको लोकतन्त्रकै कुरा हो, किन अभिव्यक्ति स्वतन्त्रता हामी त हेरिरहेछौँ, बाहिर अभिव्यक्ति स्वतन्त्रतामाथि विभिन्न षड्यन्त्रहरू भइरहेका छ र आज पनि संसदभित्र एउटा संसदले प्रश्न गर्न नपाउने, प्रश्न गर्दा मजाक बनाउन कोसिस गर्ने, प्रश्नबाट भाग्ने र त्यसको प्रतिवाद गर्न पनि नदिने जो स्थिति भयो, मेरो विचारमा यो ठुलो चिन्ताको विषय हो र आज जो घटना भयो संसदभित्र, म त सामान्य जस्तो मलाई लागेको छैन। यो लोकतन्त्र र विधिकै शासनको उपहास भन्ने मलाई लागेको छ, संसदकै अपमान हो भन्ने लागेको छ र प्रधानमन्त्रीजीले आफ्नो गरिमा बिर्सनु भएको छ, प्रश्नबाट भाग्नु भएको छ। त्यो प्रश्न मेरा प्रश्न थिएन, नेपाली जनताको प्रश्न थियो, नेपाली जनताको भविष्यसँग जोडिएको प्रश्न थियो, युवाहरूको रोजगारीसँग जोडिएका प्रश्न थिए, नेपालको अर्थसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्न उहाँले 4 दिन अगाडि हातमा पारेर पनि जसरी जवाब दिनुको सट्टा भाग्नुभयो, मेरो विचारमा प्रधानमन्त्रीजीले त्यो आफ्नो हैसियत, जो आफ्नो जवाबदेही हो, नेपाली जनताप्रति जवाबदेही हुने जो उहाँको जिम्मेवारी हो, उहाँ जिम्मेवारीबाट च्युत हुनु भनेको नेपाली जनताले निराश बनाउनु जस्तो मैले अर्थमा बुझेको छु र म यसलाई दुःख प्रकट गर्न चाहन्छु, भर्सना पनि भन्न चाहन्छु। र खास गरेर सभामुखको भूमिका जसरी अभिभावकीय ढङ्गले हुनुपर्थ्यो, जवाबदेही बनाउने हुनुपर्थ्यो, त्यसरी गर्नु भएन। र यो नियमावलीमा अब प्रश्न उत्तरको भविष्य के हुन्छ भन्ने प्रश्न आउँछ। प्रश्न उत्तर को औचित्य समाप्त भयो आजको डेटबाट भन्ने लाग्छ। धन्यवाद।
उहाँले चाहिँ तपाईँलाई चाहिँ नि संसदको गरिमा महिमा घटाउने गरी तपाईँले चाहिँ नि कुण्ठा मात्र, व्यक्तिगत आवेग मात्र चाहिँ नि व्यक्त गर्नुभयो भनेर भन्नुभयो नि प्रधानमन्त्रीले।
मेरा प्रश्नहरू सबै
त्यसमा अलिकति मैले जोडिहालेँ र जवाब पनि तपाईँसँगै छ, माननीयसँगै जवाब छ पनि भन्नुभएको छ।
मेरा प्रश्नहरू दुनियाँले सुनेका छन्।
अलिकति जोड।
प्रधानमन्त्रीको जवाब त तपाईँहरू पनि हेरिराख्नु भएको छ। मेरा प्रश्नहरू प्रश्न छ कि जवाब छ, त्यो मैले प्रस्तुत गर्दा र त्यो लिखित दिँदा त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ। मेरा प्रश्न मेरा प्रश्न थिएन, नेपाली समाजको, नेपाली जनताको भाग भविष्यको प्रश्न थियो, अर्थतन्त्रको प्रश्न थियो, युवाहरू जो विदेशमा मरिरहेका छन् त्यसका प्रश्न थियो, एउटा नैतिकताको प्रश्न थियो। विभिन्न विभिन्न प्रश्नहरूको जवाब उहाँले सहज ढङ्गले दिन सक्नु पर्थ्यो, तर आज प्रश्नबाट उहाँ भाग्नुभयो। नेपाली जनताको प्रश्नबाट भाग्नु भनेको एउटा दुःखद विषय हो। सरकारले जवाब दिन सक्नुपर्छ, उभिन सक्नुपर्छ। उहाँले जुन ढङ्गको आफ्नो व्यवहार देखाउनु भयो, त्यो भनेको अब उहाँ प्रधानमन्त्रीको लेभलमा म देश चलाउँछु भन्ने मानसिकता छैन भन्ने नै देखिन्छ। Thank you.
मान्यज्यू, उहाँलाई कुन चाहिँ प्रश्नले चाहिँ अलि बढी घोच्यो होला भन्ने लाग्छ तपाईँलाई? के लाग्छ तपाईँको कुन चाहिँ प्रश्न होला त्यो?
बरु आएको सम्मानीय प्रधानमन्त्रीजीलाई यहीँ राख्नुहोस्। मेरो प्रश्न तपाईँहरूले यहाँ छ, म यहीँ छोडेर जान्छु, तपाईँ सुनि पनि राख्नु भएको छ। मेरो प्रश्न कुनै पनि अशिष्ट छ भने त नियमावली अन्तर्गत हटाउन सक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ। आज मैले दर्ता गराएको होइन, 4 दिन अगाडि दर्ता गराएको हो। 4 दिन अगाडि सभामुखले भन्न सक्ने हैसियत राख्नुहुन्छ, यो प्रश्नै भएन, यो जवाब हो भन्न सक्नुहुन्छ। तर यसरी प्रश्न उत्तरलाई मजाक बनाउने, एउटा सिस्टमलाई मजाक बनाउने, नियमावलीको अपमान गर्ने, संसदलाई अपमान गर्ने जुन मानमर्दन गर्नुभयो, त्यो कुनै पनि हिसाबले जायज छैन।
हटाउन मिल्थ्यो होइन, सच्याउन मिल्थ्यो है।
धन्यवाद।
हस्,
10औं नम्बरमा 8वटा प्रश्न प्रधानमन्त्री समक्ष राख्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो माननीयजीलाई यो नियोजित रूपमा छ, नियतवश छ, प्रश्न र उत्तर दुवै उहीँसँग भएको कारणले गर्दा म जवाफ दिन्न। उहाँले नियम आपत्ति गर्नुभयो, तर अरू कसैले पनि नियम आपत्ति गरेन। के भएको हो यो? अहिले संसदीय प्रणालीमा प्रतिनिधि सभा नियमावली 2079 गरेको व्यवस्था लगायतका कन्डिसन हेर्दाखेरि आजको घटनालाई कसरी हेर्नु भएको छ?
यहाँलाई थाहा छ, हामीले सामान्य प्रधानमन्त्रीज्यूसँग प्रश्नोत्तर गर्ने हाम्रो कार्यक्रम नै छ, सेड्युलमै भित्र पर्छ र सेड्युलभित्रै रहेर जो प्रश्नकर्ताले जसले प्रश्न गर्नुहुन्छ उहाँले पहिले नै लिखित रूपमा संसद सचिवालयमा बुझाउनु पर्ने हुन्छ। संसद सचिवालयले अनुमोदन गरिसकेपछि के हुन्छ, प्रश्नोत्तर प्रक्रिया सुरु हुन्छ। यदि माननीय प्रभु शाहले उठाएका प्रश्नहरू गलत भन्ने लाग्थ्यो भनेदेखि त्यसलाई एडिट गर्न सकिन्थ्यो अथवा त्यो चाहिँ सोध्न नसक्ने परिस्थिति पनि सिर्जना हुन सक्थ्यो। त्यो चाहिँ अब अधिकार हुँदाहुँदै पनि जब माननीय प्रभु शाहले प्रश्न गर्नुभयो, त्यो प्रश्नको जवाफ दिने क्रममा यहाँलाई थाहा छ उहाँले माननीय प्रभु शाहलाई होच्याउनु भएको छ, अपमानित गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीले। उहाँको प्रश्न नियोजित छ, उहाँले हेप्नु भएको छ, म मेन पावर कम्पनी व्यवसायी हो भनेर पनि झर्किनु भएको छ। त्यो प्रधानमन्त्रीको कुर्सीबाट त्यसरी बोल्न मिल्दैन हो। सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्ने अधिकार हरेक नागरिकको पनि छ र सम्मानित सदनमा प्रतिनिधि सभा नियमावली पनि दिएको छ। त्यस कारणले गर्दा प्रतिनिधि सभा नियमावलीको मातहतमा बसेर प्रश्न गर्न पाउनु प्रश्नकर्ता मान्यज्यूको चाहिँ त्यो अधिकार हो। त्यो अधिकारलाई हनन गर्ने, कुण्ठित गर्ने उद्देश्यले जसरी उहाँले अपमानित गर्नुभयो, होच्याउनु भयो, होच्याउने ढङ्गले चाहिँ बोलिसकेपछि म मेन पावर व्यवसायी होइन, त्यस कारण म जवाफ दिन्न भनिसकेपछि उहाँले नियमापत्ति गर्नुभएको थियो। त्यो नियमापत्ति गर्न पाउने अधिकार हो। फेरि होइन, मैले जुन प्रतिनिधि सभा नियमावलीमै नियमापत्ति गर्न पाइन्छ, तर नियमापत्ति गर्दा गर्दै पनि सामान्य सभामुखले फेरि के गर्नुभयो, उहाँलाई चाहिँ त्यो अधिकार प्रयोग गर्न दिनु भएन।
त्यसो भए
त्यसकारण सरकार निरङ्कुश भएको कुरा सङ्केत त तपाईँले सामाजिक सञ्जाल प्रयोग नियमन सम्बन्धी ऐन ल्याउँदै देख्नुभएको छ।
आफ्ना विरोधीहरूलाई हुर्मत लिने होइन, प्रेस स्वतन्त्रता, विचार अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, प्रशंसक मात्र बस्ने, विरोधीहरू चाहिँ सबै कि जेल जानुपर्ने कि त चाहिँ हात खुट्टा र मुख चाहिँ बन्द गरेर बस्नुपर्ने भनेर उहाँले जसरी ऐन ल्याउनु भएको छ, ऐन पासै नभइकन के गर्नुभयो, त्यो ऐनको कारण चाहिँ सामान्य प्रधानमन्त्रीले रोस्टमबाटै गर्नुभयो।
त्यसो भए
जस्तो दुईवटा कुरा भए आज, दुईवटा कुरा मुख्यतया भित्र चाहिँ प्रभु शाह मान्यको सवालको जवाब नदिएको भन्ने कुरा तपाईँले राख्नुभयो,
सवालको जवाफ नदिकन उहाँलाई अपमानित गरेर होचियाएर होइन जवाफ नदिए होइन, फेरि पछि हामीले न्यायपत्ति चाहिँ न्यायपत्ति गरिसकेपछि बोल्न पाउनुपर्छ भनेर हामीले पनि त्यहाँ उठे, हामीले पनि भनिसके, प्रश्न गरिसकेपछि फेरि के गर्नुभयो, सम्मान्य मैले नि सम्मान्य प्रधानमन्त्रीले म जवाफ दिन्न भनेर पछिल्लो चरण हो।
जसबाट आक्रोशितै प्रधानमन्त्री बन्नुभयो भन्ने कुरा तपाईँले राख्नुभयो। प्रश्न कृपया पुरा गरिदिनु।
अघिल्लो पटक के गर्नुभएको छ, प्रश्नको उत्तर दिने क्रममा होइन अपमानित गरेर होचियाएर जवाफ नदिकन अरू अरू ढङ्गले चाहिँ अब सन्की पायल पाराबाट बोल्नुभयो। त्यसपछि न्यायपत्ति गरिसकेपछि चाहिँ यहाँले भनेको कुरा पछि हो, फेरि मैले जोड्न खोजेँ।
भनेको प्रधानमन्त्रीले चाहिँ माननीयज्यूलाई चाहिँ अपमानित गर्नुभयो भन्ने पो आरोप लाउनु भयो त तपाईँले त उल्टो भयो।
हो
प्रधानमन्त्रीले भन्नुभयो हामीलाई, मलाई चाहिँ अपमानित गरे, प्रतिनिधि सभा नियमावली
हो
कुण्ठा राखे
49मा प्रष्ट लेखेको छ यो विषय प्रश्न उत्तरमा गर्न पाइँदैन। त्यही एरियाभित्र चाहिँ त्यही पेरिफेरीमा चाहिँ माननीयज्यू छिरे, प्रवेश गरे भन्ने छ। फेरि तपाईँ के भन्दै हुनुहुन्छ भने माननीयको चाहिँ जवाफ नदिनु भनेको माननीयकै अपमान हो भन्नुहुन्छ। अलिअलि प्रश्न भन्नु कन्फ्युज भयो।
होइन, यहाँले यस्तो होइन, जवाफ दिनुभन्दा पहिले नै जवाफ दिने प्रक्रियामै उहाँले अपमानित ढङ्ग र होचियाएर माननीयज्यूलाई यो तपाईँको नियोजित छ होइन, तपाईँले गरेको छ, म मेन पावर व्यवसायी होइन, कसलाई प्रश्न सोध्नु भएको तपाईँले भनेर अलिक बढी अपमानित ढङ्गले पेस हुनुभयो।
जनता अलमल यो गोलमटोल भयो कि
त्यसपछि न्यायपत्ति गर्न मान्य प्रभु शाह उठ्नुभयो, हामीले पनि उहाँलाई साथ दियौँ। न्यायपत्तिको अधिकार चाहिँ मान्य सांसदसँग छ, त्यो न्यायावलीमै छ, त्यो चाहिँ प्रयोग गर्न पाउनुपर्छ भनेर दिने क्रममा जब सामान्य सभामुखले त्यो अधिकार प्रयोग गर्न नदिसकेपछि अनि पछिल्लो पटक चाहिँ सामान्य प्रधानमन्त्रीले जवाफ दिन्न भन्नुभएको हो।
सामान्य रूपमा उहाँ प्रश्नबाट भाग्नुभयो हो।
प्रश्न त यस्तो हो, यो गएका 7 महिनामा कमरेड केपी ओलीलाई 1000 प्रश्न छन्, तर कमरेड केपी ओलीको एउटा पनि उत्तर छैन। किन जे काम गर्नुभएको छ त्यो बोल्न मिल्दैन उहाँले, किन उहाँले अहिलेसम्म 7 महिना गरेको भ्रष्ट बिचौलिया ठग माफियालाई सहयोग गर्ने, सेवा गर्ने, उहाँको सेवामा तल्लीन हुने, उहाँहरूको अपराध कर्मलाई कुकर्मलाई वैधानिकता दिनको निम्ति अध्यादेशै ल्याउने, यो काम गरेको छ मैले यो गरेँ भन्न मिलेन। राष्ट्र र जनता हितको निम्ति एउटा काम पनि गर्नुभएको छैन। त्यस कारण प्रश्न चाहिँ 1000 छन्, उत्तर एउटा पनि थिएन, एउटा पनि उत्तर चाहिँ चित्तबुद्धो र तथ्याङ्कको जग्गामा उभिएर सामान्य प्रधानमन्त्रीले दिनु भएन।
जस्तो कि आम नागरिकले बुझ्न खोजेको नि यो प्रश्नोत्तर सेसनमा जसरी प्रभु शाहले भन्नुभयो 4 दिन पहिले मैले क्वेसन्सहरू दिइसकेको थिएँ, त्यसमा चाहिँ पक्कै पनि फिल्टर हुन्छ होला होइन कि के हो यो खासमा?
म हो
प्रश्न दिने जति सबै प्रश्न सोध्न पाइन्छ पाइँदैन, या त फिल्टर भएर आउँछ, भाषाहरूमा पनि केही चेन्जहरू आउँछ, के हो त्यो ठ्याक्कै यसको प्रक्रिया भनिदिनुहोस्।
संसद सचिवालयमा हामीले 4 दिन पहिले प्रश्नकर्ताले प्रश्न दर्ता गर्छ, प्रश्न दर्ता गरिसकेपछि त्यसको एडिट हुन्छ। त्यो अलि अब अस्वाभाविक छ कि अमर्यादित छ कि मर्यादित ढङ्गले प्रश्न सोध्न पाउने अधिकार मात्र हामीसँग छ र त्यो संसद सचिवालयलाई सामान्य सभामुखको चाहिँ कार्यालयलाई पनि यो अब प्रश्न चाहिँ अमर्यादित छ, अशिष्ट छ भन्ने लाग्यो भने त्यो चाहिँ प्रश्नकर्तालाई प्रश्न फिर्ता दिन पनि पाउन सक्छ, त्यो स्वाभाविक अधिकार छ, फिल्टर हुन्छ
त्यसो त्यो फिल्टर हुन्छ होइन, फिल्टर हुने भए प्रभु शाहको प्रश्न त्यही दिन फिल्टर किन गरिकन आज सोद्धाखेरि चाहिँ किन चाहिँ नि नियमावती भयो भन्ने चाहिँ सत्तापक्षले भनिरहेको के प्रश्न
होइन। यस्तो छ हो, यही कुरा यदि उहाँहरूलाई लाग्थ्यो प्रभु शाहले सोधेको प्रश्न चाहिँ अलि अस्वाभाविक छ, अमर्यादित छ भन्ने लाग्थ्यो भने त एडिट गरे भइहाल्थ्यो,
तर मान्यज्यू
त्यतिखेरै?
प्रश्नकर्तालाई फिर्ता गरे भइहाल्थ्यो नि, तपाईँले यो प्रश्न चाहिँ उपयुक्त भएन, त्यस कारण यो प्रश्न फिर्ता लैजानुहोस् र अर्को प्रश्न गर्नुहोस् भन्न सकिन्छ।
मुख्यतया यो मुद्दो
फेरि मान्य प्रभु शाहले त वास्तवमा चाहिँ जे भएको छ त्यही प्रश्न गर्नुभएको छ,
त्यसो एक चरणबाट यो पास भइसक्यो यो प्रश्न,
हो एक चरणबाट पास भएको, तर सामान्य प्रधानमन्त्रीलाई झस्स छोयो यसले, उहाँले
मान्यज्यू
उहाँ झस्किनु भयो।
ओहो मैले गरे सबै अपराध कर्म यसले थाहा पाएछ भनेर झसक्क झस्केपछि सन्किनु हो, सन्किनु भएको मात्र हो,
ए यो कुरो त्यहाँ रहेछ।
जस्तो तपाईँकै भाषामा भन्ने हो भने भित्र प्रभु शाहको प्रश्नले सम्मान्य प्रधानमन्त्री झस्किनु भयो, सन्किनु भयो भन्नुभयो तपाईँकै भाषामा भन्ने हो भने, तर बाहिर चाहिँ पत्रकारहरूको प्रश्नले फेरि एमालेका सांसदहरू सन्किनु भयो तपाईँकै भाषामा भन्ने हो भने यो के खेल
त्यहाँनिर हो क्या चिज है, झस्किनु भयो हो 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 हो
माओवादीले दलितको लागि चाहिँ जहिले पनि राजनीति गर्यो, अहिले दलितकै लागि आएको छ भूमि सम्बन्धी अध्यादेश, यसैमा चर्को विरोध गर्छ भनेर अहिले एमालेका प्रमुख सचेतकले
भइरहेछ भन्नु त
होइन
तपाईँहरूलाई आरोप लाउनुभयो।
माओवादी केन्द्रले हाइज्याक गर्यो है संसद।
होइन, यहाँलाई थाहा छ यो अहिले मैले अघि नै पनि यो 6वटा अध्यादेश छन्, त्यो जो 6वटै अध्यादेश के छ केही रूपमा केही असल राम्रा प्रावधान देखाएर खराब काम गर्ने नियतले आएका अध्यादेश छन्।
तपाईँकै भाषा।
यी अध्यादेशले माफियाहरूको सेवा गर्छ, यो मुलुकलाई माफियालाई बेच्ने कमिसनमा माफियालाई मुलुक बेच्ने उद्देश्य त आएको अध्यादेश छ। र यसै सन्दर्भमा यहाँले भन्नुभयो भूमि सम्बन्धी जो अध्यादेश छ यो चाहिँ के छ, मूलभूत रूपमा होइन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने भन्दा पनि गिरिबन्धु टी स्टेट लगायत मुलुकभरका 1,83,000 बिघा जमिन जो भूमाफियाको हातमा छन् ती जमिनहरूलाई लाल पूर्जा वितरण गर्ने उद्देश्यले एकपटकलाई हदबन्दीभन्दा बढीको जग्गाको पनि के गर्ने, लाल पूर्जा वितरण गर्ने भनेर त्यहाँ प्रावधान राखिएको छ। त्यो मुख्य उद्देश्य कमरेड केपी ओलीले नै गरेको चाहिँ अपराध कर्म जो गिरिबन्धु टी स्टेट कम्पनीमा गर्नुभएको थियो, ऐनै ल्याएर 2078 साल वैशाख 13 त्यो मन्त्री परिषद बैठकै मार्फत पास गराएर उहाँले चाहिँ त्यो गिरिबन्धु टी स्टेटको 347 बिघा जमिन बिक्री वितरणको एउटा वातावरण बनाउनु भएको थियो। भले सम्मानित अदालतले खारेज गरिसकेपछि फेरि नयाँ सन्दर्भमा ती जमिनहरूलाई फेरि भूमाफियाको हातमा दिने उद्देश्य आएको अध्यादेश हो। त्यस कारण हामीले विरोध गरेका हो। यसको अर्थ के हो भने दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितको अधिकार सम्पन्न गर्ने अभियानको नेतृत्व माओवादीले गरे हो। संविधानमा संस्थापित गर्ने अभियानको नेतृत्व माओवादीले गरे हो। त्यो त आम जनता जानकार छ नि त। उहाँहरू आफै उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गलाई थाहा छ, जानकारी छ। शासन सत्तामा समान पहुँच स्थापित भएको छ, संविधानमा संस्थापित भएका छन्। त्यसकारण दलित, महिला, जनजाति, मधेसी, मुस्लिम सबैको एउटा अभिभावकत्व त माओवादीले गरेकै छ र अहिले उहाँहरूको नाममा भूमाफियाको सेवा गर्ने उद्देश्य ल्याएको जो ऐन छ, त्यसकारण हामीले भूमि सम्बन्धी ऐनलाई चाहिँ विरोध गरे हो। त्यति चाहिँ हटाइदिउँ नि त त्यसो भए हो। एकपटकलाई चाहिँ अब हदबन्दीभन्दा बढीको जग्गा पनि के गर्ने, अब चाहिँ लाल पूर्जा वितरण गर्ने भन्ने शब्द वाक्यांश हटाइदिउँ न। दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासी ताली बजाइहाल्छौँ।
प्रधानमन्त्रीलाई गर्ने प्रश्नका प्रश्न पनि त फेरि प्रश्न हुनुपर्छ, त्यसका सीमितता हुन्छन्। अब उहाँको केसमा त्यो के भएको हो, कसरी त्यो स्किप भयो त्यो मलाई थाहा छैन, तर अलिकति हामीले जो जस्तो सोचेर यो प्रतिनिधि सभा नियमावली व्यवस्था गरेका थियौँ त्यो जस्तो अलिक भइरहेको छैन। यसलाई पनि फेरि संसदीय अभ्यासभित्र र संसदीय त्यो संस्कृतिभित्र राख्ने पनि हाम्रो जिम्मेवारी हो।
अब रास्वपाको तर्फबाट चाहिँ हेर्ने हो भने रास्वपाका भनौँ न हेड मान्छे नै यति बेला संसदमा नहुँदाखेरि तपाईँहरूमा पनि एउटा चाहिँ नि त्यो किसिमको चहल पहल देखिएको छैन पछिल्लो समय। खास गरेर रविजीलाई संसदभित्र ल्याउनलाई पनि तपाईँहरूले कसरत गर्दा गर्दै पनि त्यो भइरहेको अवस्था छैन। यसबारे चाहिँ के भन्नुहुन्छ? अब कहिले देख्न पाउँछौँ हामी?
होइन, हामीलाई एउटा सुनियोजित रूपमा हामी एउटा कानुनी फन्डामा हामीलाई पारिएको छ। पार्टीको अब सर्वोच्च नेता पार्टी सभापति नै यति बेला नहुनुपर्ने एउटा निलम्बनमा पर्नु भएको छ। यद्यपि त्यसका हामीले कानुनी बाटाहरू खोज्यौँ, हामीले सामान्य सभामुखज्यूसँग नि भन्यौँ र त्यो निलम्बन फुका भएको छैन। त्यसका अरू कानुनी रूपहरू, अरू कानुनी प्रक्रियाहरू त होलान्। अब आज एउटा हाउसमा एउटा पार्टीको अभिभावक, एउटा पार्टीको सर्वोच्च नेता नै नहुँदाखेरि त्यो अभावको महसुस त हामीले गर्ने नै भयौँ। यद्यपि मुद्दाका हिसाबमा हामीले संसदीय गतिविधि, दैनन्दिन गर्ने संसदीय गतिविधिमा खास केही कम भएको छैन। अब त्यो विषयमा नै हामी फेरि संसदभित्र धेरै किन बोलिरहेका छैनौँ भने न्याय प्रक्रियामा गइसकेपछि न्यायका मूल्यहरू, त्यसका मान्यताहरू मान्नुपर्छ र त्यसले त्यो हामीले मान्दैका हौँ। अदालतप्रति हामीलाई विश्वास छ र त्यो अदालती प्रक्रिया चाहिँ नि बरु चाँडै होस् भन्ने हो। अब त्यसलाई फेरि हामी सदनमा ल्याएर त्यो
कहिले 84सम्म टुङ्गेला जस्तो लाग्छ त?
अब सरकारको या भनौँ अभियोजनकर्ताहरूको ढङ्ग हेर्दाखेरि त त्यसमा पनि शङ्का गर्ने ठाउँ छ। तर मलाई के लाग्छ भने त्यो हदसम्मको प्रतिशोध, त्यो हदसम्मको व्यवहार कमसेकम न्याय प्रणालीबाट हुँदैन, कमसेकम त्यो त्यहाँसम्म लगिँदैन भन्ने हाम्रो विश्वास हो। हस्।
हस्। हस्, धन्यवाद।